6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्रीको प्रस्तावसहित जसपाको घोषणापत्र सार्वजनिक। निर्वाचन पर्यवेक्षणका लागि 47 संस्थालाई अनुमति। रामेछापको प्रीतिमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु। ओखलढुङ्गामा आफ्नै श्रीमानद्वारा श्रीमतीको हत्या। भारतको कर्नाटकमा आज ट्रक र अटोरिक्सा ठोकिँदा 7 जनाको मृत्यु र एपिएफ क्लब पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
अब समाचार विस्तारमा। जनता समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्री हुने शासकीय स्वरूपको प्रस्ताव गर्दै निर्वाचन घोषणापत्र सार्वजनिक गरेको छ। अध्यक्ष उपेन्द्र यादव सहितका नेताले आज सार्वजनिक गरेको घोषणापत्रमा प्रत्यक्ष तथा सहभागितामूलक समावेशी लोकतन्त्रको मान्यता अनुरूप संघमा बालिक मताधिकारमा आधारित जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था गर्ने उल्लेख गरिएको छ। जसपाले मुख्यमन्त्री तथा स्थानीय तहहरूको कार्यकारी प्रमुख पनि बालिक मताधिकारको आधारमा प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्ने प्रस्ताव गरेको छ। जसपाले संघीय संसद र प्रदेश सभाहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चयन गर्ने, कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने, कार्यकारी राष्ट्रपति समावेशी र सक्षम मन्त्री परिषद बनाउने उल्लेख गरिएको छ। जसपाले पूर्व पश्चिम राजमार्ग 4 लेनमा स्तरोन्नति गर्ने, काठमाडौँको रिङ रोडलाई 5 वर्षभित्र साइकल लेनको समेत 8 लेनको बनाउने, निर्माणाधीन मध्य पहाडी लोकमार्ग र हुलाकी सडक निर्माण सम्पन्न गर्ने, पुष्पलाल लोकमार्ग र निर्माण सुरु भएका उत्तर दक्षिण मार्गहरूको निर्माणलाई उच्च प्राथमिकतामा राख्ने लगायत प्रस्ताव गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा रहेका दलहरूको घोषणापत्र शब्दहरूको थुप्रो मात्र भएको टिप्पणी गर्नुभएको छ। प्रवासी नेपाली मञ्चको पहिलो अन्तर्राष्ट्रिय अधिवेशनको आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले जनता अल्मल्याउने गरी र जादुगरी कुराहरू राखेर घोषणापत्र बनाएको भन्दै आलोचना गर्नुभयो। चुनावमा बेलामा ल्याउनै पर्ने भएकाले मात्र सत्तारूढ दलहरूले घोषणापत्र ल्याएको भन्दै ओलीले उनीहरूसँग कुनै योजना र कार्यक्रम नभएको आरोप लगाउनुभयो। यो गठबन्धन जस्तो बन्ने हो भने कसको नीति कार्यान्वयन गर्ने, सबैको खल्ती हेर्नुभयो भने रित्तै छ, ओलीले भन्नुभयो। 4 मङ्सिरको चुनावबाट एमाले बाहेक अर्को कुनै पनि दल बलियो राष्ट्रिय शक्तिको रूपमा आउन नसक्ने ओलीले जिकिर गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावपछि पनि गठबन्धन सरकार बन्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ संकेत गर्दै षड्यन्त्रपूर्ण ढङ्गले राष्ट्रपतिलाई मध्यराति 2 बजे उठाएर संसद विघटन गरिएको र त्यसका विरुद्धमा गठबन्धन बनेको दोहोर्याउनुभयो। आज डडेलधुराको अजयमेरु गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले त्यसैका विरुद्धमा गठबन्धन बनेको र चुनावपछि पनि गठबन्धन सरकार बन्ने दावी गर्नुभयो। काङ्ग्रेस सभापति समेत रहनुभएका देउवाले ओलीले दार्चुला गएर भाषण गर्दैमा लिम्पियाधुरा नआउने धारणा राख्नुभयो। सभालाई सम्बोधन गर्दै उहाँले माओवादी र काङ्ग्रेस मिले सुदूरपश्चिमको विकास छिटो हुने दावी गर्नुभयो। उहाँले आफू पाँचौं पटक प्रधानमन्त्री भइसकेको र डडेलधुराको विकासमा लागिरहेको बताउँदै केही काम गर्न भने बाँकी रहेको बताउनुभयो। मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा 47वटा संस्थालाई निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिइएको छ। निर्वाचन आयोगले 44 राष्ट्रिय र 3वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई पर्यवेक्षण अनुमति दिएको हो। आयोगका सहायक प्रवक्ता कमल भट्टराईले कुनै पनि पक्ष र विपक्षमा नलाग्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिइएको जानकारी दिनुभएको हो। उहाँले देशभर स्वयंसेविकाका रूपमा खटिने करिब 10,000 पर्यवेक्षकले संस्था मार्फत उपलब्ध गराउने निर्वाचन पर्यवेक्षण प्रतिवेदनमा उल्लेख हुने सुझावलाई निर्वाचन आयोगले ग्रहण गर्ने बताउनुभयो। मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि नेपाल भारत सीमानाका 4 दिनसम्म बन्द हुने भएको छ। रूपन्देहीको छपियामा आज सम्पन्न नेपाल भारत सीमावर्ती जिल्लाहरूको सुरक्षा समन्वय बैठकले मङ्सिर 1 गते राति 12 बजेदेखि 4 गते राति 12 बजेसम्म सीमानाका बन्द गर्ने निर्णय गरेको हो। बैठकमा नेपालका तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखहरू र भारतका तर्फबाट सिद्धार्थनगर र महाराजगञ्ज जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेट सहित सुरक्षा प्रमुखहरू सहभागी थिए। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले आज प्रेस विज्ञप्ति जारी गर्दै सीमा क्षेत्रमा हुने हात हतियार तस्करी, लागु औषध ओसार पसार, मानव बेचबिखन नियन्त्रणका बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन, निगरानी तथा सुरक्षा उपायहरू अपनाउने, नक्कली नोट नियन्त्रण लगायत साझा सवालमा विभिन्न निर्णय गर्दै दुवै पक्षबाट कार्यान्वयन गर्ने प्रतिबद्धता बैठकमा भएको जानकारी दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको समग्र विकासका लागि 5 दलीय गठबन्धन निर्माण भएको बताउनुभयो। भैरहवामा आज आयोजित एक कार्यक्रममा रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार समेत रहेका खाँडले गठबन्धनको काँधमा सशक्त र समुन्नत नेपाल बनाउने जिम्मेवारी रहेको बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी ओलीले बारम्बार संविधान उल्लङ्घन, संसद विघटन, स्वतन्त्र पत्रकारितामाथि हस्तक्षेप, जनताको हक अधिकारमाथि बन्देज लगाउने जस्ता काम गरेकाले नै गठबन्धनको जन्म भएको उहाँले बताउनुभयो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकै जाँदा रामेछाप जिल्लामा मतदाता त्यति उत्साहित देखिएका छैनन्। राजनीतिक दलहरूले यति बेला सर्वसाधारण नागरिकलाई विभिन्न आश्वासन बाँडेर योजना दिने नाउँमा भोट माग्दै हिँडिरहेका छन्। सधैँझैँ यो पालिका यो पालिको चुनावमा पनि मतदाताको घरदैलोमा तिनै पुराना नेताको अनुहार देखिन्छ। गाउँमा विकास निर्माणका योजना दिने, रोजगारी दिने भन्दै पहिले जस्तै यो चुनावमा पनि विभिन्न आश्वासन दिँदै नेताहरू घरदैलोमा पुगिरहेका छन्। यति बेला रामेछापका दुर्गम गाउँमा यहाँका राजनैतिक दलका नेता कार्यकर्ता उही पुरानै एजेन्डा र झुट्टा आश्वासन लिएर आउने गरेका छन्। चुनाव जितेपछि कहिले मुख नदेखाउने नेताहरू अहिले भने नाना थरीको विकास गर्छु भनेर लोभ देखाइरहेको रामेछाप धोबीका लीला कुमारी महतले बताउनुभयो। गाउँमा विभिन्न योजना निर्माण गरिदिने, जागिर लगाइदिने भनेर मत मागिरहेको भए पनि अहिले निर्वाचनका बेला जनता पनि जुन नेता आयो उतै फर्कने गरेका छन्। आज रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 को प्रीतिमा ट्र्याक्टर पल्टिँदा ट्र्याक्टरमा सवार एकजनाको ज्यान गएको छ। लिखुको बेनी मेलामा गएर फर्कँदै गरेको लु 3 त 2499 नम्बरको ट्र्याक्टर साबिकको प्रीति गाविसको संसारी डाँडा भन्ने ठाउँमा पल्टिँदा स्थानीय प्रेमबहादुर सुनुवारको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा अन्य 3 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था भने गम्भीर रहेको पनि प्रहरीले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप सदरमुकाम मन्थलीमा निर्माणाधीन 15 शैय्याको मन्थली अस्पताल निर्माणको काम विगत 6 महिनादेखि बन्द छ। आउने मङ्सिर मसान्तसम्म निर्माण सम्पन्न भइसक्नुपर्ने यो अस्पतालको काम 20% पनि पूरा भएको छैन। अस्पतालको काम गएको जेठ महिनाबाट बन्द भएको छ। 20% काम पनि नसकी प्रक्रिया मिलाएर सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापबाट पेस्कीसहित 2,90,15,355 रुपियाँ भुक्तानी लिएपछि ठेकेदार सम्पर्कविहीन बनेका थिए। त्यसपछि रोकिएको काम अहिलेसम्म सञ्चालन नहुँदा भवन निर्माणमा प्रयोग भएको रड खिया लागेर काम नलाग्ने अवस्थामा पुगेको स्थानीय वीरेन्द्र श्रेष्ठले बताउनुभयो। 2079 मङ्सिरसम्म निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 10 गते यो अस्पताल भवनको शिलान्यास भएको थियो। निर्माणको जिम्मा लिएको श्री गाल्बालाल शुभ मान्द्रो जेबी काठमाडौँले 20% पनि काम नसकी अलपत्र छाडिदिएको छ, जसका कारण अहिले मन्थली अस्पताललाई बिरामीको उपचार गर्न ठूलो समस्या भएको मन्थली अस्पतालका प्रमुख समीर छेत्री बताउनुहुन्छ। तत्कालीन समयमा बागमती प्रदेश सरकारको लगानीमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला कार्यान्वयन इकाइ भवन रामेछाप मार्फत 9,32,50,986 रुपियाँमा अस्पताल बन्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको थियो। अस्पताल निर्माणको जिम्मा पाउने निर्माण कम्पनी नगरपालिकाको सम्पर्कमा आउन नचाहेकाले अब नगरपालिकाले सघन सहरी तथा भवन निर्माण आयोजनासँग छलफल गरेर ठेक्का रद्द गर्ने र कानुनी बाटोमा जाने मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले बताउनुभयो। आफ्नै श्रीमतीको हत्या अभियोगमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोलुखुम्बु नेचा सल्यान गाउँपालिका घर भई ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 बस्दै आएका 61 वर्षीय रामबहादुर राई रहेका छन्। राईले आफ्नै अन्दाजी 33 वर्षीय श्रीमती कल्पना खड्का राईको हत्या गरेको अभियोग छ। स्थायी ठेगाना सोलुखुम्बु भएका राई खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1बाट आएर विगत 3 वर्षदेखि सिद्धिचरण नगरपालिका 11 सोब्रो स्थित एक स्थानीयको बारीमा घर टहरा बनाई बसोबास गर्दै आएका थिए। हिजो साँझ करिब 6:30 बजीतिर घरमै श्रीमान श्रीमतीबीच आन्तरिक विवाद भएको थियो। विवादकै क्रममा मापस्य गरेका अभियुक्त राईले श्रीमतीलाई दाउराको चिरपटले टाउको तथा शरीरका अन्य भागमा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनाबारे आज बिहान मात्र स्थानीयले थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। खबर पश्चात जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरी टोलीले निज राईलाई घरबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक केशव अधिकारीले जानकारी दिनुभएको छ। उहाँको अनुसार कानुनी प्रक्रिया पूरा गरी शवको पोस्टमार्टमका लागि जिल्ला अस्पताल रुम्जाटार पठाइएको छ। अभियुक्त राईले घटना आफैले घटाएको प्रहरी समक्ष स्वीकार गरिसकेको अधिकारीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। ओखलढुङ्गामा तिहारमा देउसी भैलो खेलेर सङ्कलन भएको रकमबाट 100 जनाको स्वास्थ्य बीमा गरिने भएको छ। सुनकोशी गाउँपालिका 1 बलखु आमबोटका 100 जनाको स्वास्थ्य बीमा गरिने भएको हो। तिहारको अवसरमा प्रतिभावान प्रगतिशील युवा क्लबले खेलेको देउसी भैलोबाट सङ्कलन भएको रकमबाट स्थानीय नागरिकहरूको स्वास्थ्य बीमा गर्ने योजना बनाइएको क्लबका अध्यक्ष दुर्गाहरि जेरो राईले बताउनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। उच्च कर, मुद्रास्फीति र सरकारी दमनको विरोधमा सयौं मानिसहरूले श्रीलङ्काको सबैभन्दा ठूलो सहर कोलम्बोमा विरोध प्रदर्शनमा उत्रिएका छन्। विपक्षी राजनीतिक दलहरू, ट्रेड युनियन र नागरिक समाज समूहले आयोजना गरेको सरकार विरोधी र्याली राष्ट्रपतिको आवास रहेको सहर र मन्त्रालयमा, माफ गर्नुहोला, सरकार विरोधी र्याली राष्ट्रपतिको आवास रहेको सहर र मन्त्रालयमा पुगेको थियो। मानिसहरू समाधानको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। कीर्तिमानी ढङ्गबाट घटेको विदेशी मुद्रा विनिमय सञ्चितका कारण श्रीलङ्काका 2 करोड 20 लाख मानिस इन्धन, खाद्यान्न, खाना पकाउने ग्यास र औषधि जस्ता अत्यावश्यक वस्तुको आयात गर्न सङ्घर्ष गरिरहेका छन्। जुलाईमा भएको सरकार विरोधी विशाल प्रदर्शनका कारण पूर्व राष्ट्रपति गोटाबाया राजापाक्षेले देश छाड्न बाध्य भएका थिए। यसैबीच राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालयले श्रीलङ्कामा जारी आर्थिक सङ्कटका कारण स्थिति गहिरिन सक्ने चेतावनी दिँदै कम्तीमा 57 लाख श्रीलङ्कावासीलाई मानवीय सहायताको खाँचो रहेको जनाएको छ। यो श्रीलङ्काको कुल जनसङ्ख्याको 26% हो। भारतको कर्नाटकको बिदरमा आज ट्रक र अटो रिक्सा ठोकिँदा 7 महिलाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। बेमलखेडा गाउँ नजिकै दुर्घटना भएको र दुर्घटनाका घाइतेलाई बिदर अस्पताल लगिएको बिदर प्रहरीले जनाएको छ। बुढा मनहल्ली गाउँपालिकाका महिला मजदुर काम सकेर घर फर्किरहेका बेला सो दुर्घटना भएको हो। घटनाबारे बेमलखेडा प्रहरी चौकीमा उजुरी परेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान जारी छ। समाचारको अन्त्यमा खेल समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लब पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। किर्तिपुरमा आज कर्णाली प्रदेशलाई 44 रनले हराउँदै एपीएफ अन्तिम 4मा पुगेको हो। 235 रनको लक्ष्य पाएको कर्णालीले 48 ओभर 1 बलमा अल आउट हुँदै 90 रन मात्र बनाउन सक्यो। कर्णालीका रविन्द्र साईले 80 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। एपीएफका मौसम ढकालले 4 तथा कमल ऐरी र भुवन कार्कीले 2-2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 47 ओभर 2 बलमा अल आउट हुँदै 234 रन बनाएको थियो। एपीएफका आसिफ शेखले 130 रन बनाए। कर्णालीका दिपेन्द्र रावत र प्रकाश जैसीले 3-3 विकेट लिए। र अस्ट्रेलिया टी20 विश्वकप क्रिकेटबाट बाहिरिएको छ। सिडनीमा आज भएको खेलमा श्रीलङ्कालाई 4 विकेटले हराउँदै इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश गरेसँगै अस्ट्रेलिया प्रतियोगिताबाट बाहिरिएको हो। श्रीलङ्काले दिएको 142 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डलाई जिताउन एलेक्स हल्सले 47 र बेन स्टोक्सले अभिजित 42 रन बनाए। श्रीलङ्काका लाहिरु कुमार, धनञ्जय डी सिल्भा र वानिन्दु हसरङ्गा डी सिल्भाले 2-2 विकेट लिए। पहिले ब्याटिङ गरेको श्रीलङ्काका पाथुम निशङ्काले 67 रन बनाएका थिए। इङ्ल्यान्डका मार्क वुडले 3 विकेट लिए। यस जितसँगै इङ्ल्यान्डले समूह 1बाट सेमिफाइनलमा स्थान बनाएको हो। इङ्ल्यान्डले 5 खेलमा 7 अङ्क जोड्यो। यो नतिजासँगै यस समूहबाट अस्ट्रेलिया, श्रीलङ्का, आयरल्यान्ड र अफगानिस्तान समेत प्रतियोगिताबाट बाहिरिएका छन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्रीको प्रस्तावसहित जसपाको घोषणापत्र सार्वजनिक। निर्वाचन पर्यवेक्षणका लागि 47 संस्थालाई अनुमति। रामेछापको प्रीतिमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु। ओखलढुङ्गामा आफ्नै श्रीमानद्वारा श्रीमतीको हत्या। भारतको कर्नाटकमा आज ट्रक र अटोरिक्सा ठोकिँदा 7 जनाको मृत्यु र एपीएफ क्लब पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।